कतिपयले भन्नुहोला अब रबि लामिछाने चाहिँ अब चाहिँ कागको कुहिरो जस्तै हुन्छ कि भन्ने पनि सोच्नुहोला। कस्तो होला रबि लामिछानेको अबको भविष्य, के देख्नु भएको छ तपाईँले?
हजुर हो, 2076 सालको वैशाख 25 गतेसम्म उहाँले पाउनुपर्ने त्यही पेसा हो, त्योभन्दा अर्को कुरा सोच्नु पर्दैन।
उहाँले त
अब किन डिस्टर्ब आयो भन्ने कुरामा आउनुहोस् है। डिस्टर्ब भनेको उहाँको अहिले चलेको समय चाहिँ डिस्टर्ब हो।
दिँदैछौँ। हामी चाहिँ रिपोर्टिङ मात्र होइन, आएको बेलामा खाजा पनि लिएर आइदिउँ भनेर हामीले, किनभने अब एउटा सबैको सामाजिक उत्तरदायित्व पनि हो नि होइन। अब यहाँ आएर मान्छेहरूलाई सोधेर रिपोर्टिङ मात्र जाँदा पनि आफ्नो मनले नमानेको हुनाले खास।
नरभक्षी
मांसाहारी आन्दोलन गर्ने हो भन्नेलाई चाहिँ 24 घन्टाभित्र प्रधानमन्त्रीले पक्राउ गर्न सक्नुपर्छ।
पक्रेर जेल हाल्न सक्नुपर्छ। यदि यसो गर्ने भने प्रधानमन्त्रीले चुनावको घोषणा नगरिकन गर्न पनि पाइँदैन, एउटा कुरा त्यो। रह्यो कुरा कति भ्याइन्छ भ्याइँदैन भन्ने कुरा, तपाईँले वैशाखमा घर बनाउँछु भन्ने तपाईँको योजना त हो, तपाईँ लाग्नु पनि भएको हो, तर तपाईँ कहिलेकाहीँ नभ्याउन पनि सक्नुहुन्छ।
नेपालका चाहिँ पूर्व प्रधानमन्त्रीज्यूहरूले चाहिँ अब चाहिँ भेज खालको चाहिँ आन्दोलन होइन, नन भेज खालको मांसाहारी आन्दोलन गर्नुपर्छ भन्नुको तात्पर्य चाहिँ के पाउनुभयो तपाईँले?
जस्तो के छ भने यो 99% एउटा कन्फिडेन्स साथै म बोल्दैछु, मलाई यो मेरो हो, किनभने कन्या लग्न भएको व्यक्तिलाई, लग्नमा बुध भएको व्यक्तिले सञ्चार क्षेत्र नगरेर अर्को क्षेत्र गर्नुपर्छ भन्ने कोही ज्योतिषी हुनुहुन्छ, कोही विज्ञ हुनुहुन्छ भने मसँग कुरा गर्नुहोला, म च्यालेन्ज गर्छु।
तपाईँको ठोकुवा हो यो, तपाईँ च्यालेन्ज गर्नुहुन्छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। र विशेष गरी आज हामी बेलुकाको समयमा एउटा एक्सक्लुसिभ रिपोर्टको साथमा उपस्थित भएका छौँ। तपाईँहरूले देखिसक्नु भएको छ फ्रेममा को हुनुहुन्छ भनेर। वरिष्ठ ज्योतिष सोमप्रसाद नेपाल हुनुहुन्छ र उहाँले चाहिँ नेपालका गण्यमान्य विभिन्न व्यक्तिहरूको भविष्यवाणी गरेर चाहिँ उहाँ एउटा प्रख्यात चाहिँ एउटा ज्योतिष हुनुहुन्छ। र केही समय अगाडि चाहिँ जुन खालको चाहिँ रबि लामिछानेको चाहिँ एउटा समस्या पर्दा रबि लामिछानेलाई आत्महत्या दुरुत्साहन मुद्दा लाग्दा पनि उहाँले रबि लामिछानेको विषयमा चाहिँ उहाँले कुण्डलीसहित चाहिँ त उहाँको चाहिँ भविष्यवाणी गर्नुभएको थियो। यो कारणले पनि आज हामी रबि लामिछानेको कुरा गर्दैछौँ कि रबि लामिछानेले आजबाट टेलिभिजन, जुन चाहिँ लामो समयदेखि उहाँ टेलिभिजन कार्यक्रममा हुनुहुन्थ्यो, सिधा कुरा जनतासँग कार्यक्रममा हुनुहुन्थ्यो र न्युज 24 हुनुहुन्थ्यो, त्यो चाहिँ आजबाट उहाँले अब टेलिभिजनलाई चाहिँ उहाँले त्यो चाहिँ उहाँले छोड्दै हुनुहुन्छ। र अब चाहिँ के गर्लान् त रबि लामिछानेले, साथै रबि लामिछानेको भविष्यवाणी, साथै रबि लामिछानेसँग सम्बन्धित कुराकानी किन गर्दैछौँ भने रबि लामिछानेको भविष्यवाणी उहाँ सोमप्रसाद नेपालले पहिल्यै गरिसक्नु भएको छ। र यसै गरी नेपाली राजनीति अहिले सङ्कटमा भइरहँदा चाहिँ अब नेताहरूले पनि अब चाहिँ शाकाहारी चाहिँ आन्दोलन होइन, अब चाहिँ मांसाहारी आन्दोलन गर्नुपर्छ भनेर चाहिँ एउटा पूर्व प्रधानमन्त्रीहरूले भनिरहँदा यसको तात्पर्य के होला भन्ने विषयमा पनि कुराकानी गर्दछौँ। गुरु, यहाँलाई सर्वप्रथम हार्दिक स्वागत छ।
धन्यवाद यहाँको मिडियालाई, यहाँको मिडियाको उत्तर प्रगति होस्, हामी नेपाली जनताको कल्याण भइरहोस्, भगवान पशुपतिनाथले हाम्रो चाहना हाम्रो कल्याण गरिरहनु।
भनेपछि जुन खालको चाहिँ तपाईँलाई एउटा नेपालको वरिष्ठ ज्योतिषको रूपमा चाहिँ परिचित भइरहँदा चाहिँ जुन तपाईँले एक वर्ष अगाडि रबि लामिछानेको दुरुत्साहन मुद्दामा पनि तपाईँले बोल्नुभएको थियो होइन, तपाईँले त्यो बेलामा पनि भविष्यवाणी गर्नुभएको थियो। अहिले ठ्याक्कै अहिले फेरि उहाँले चाहिँ टेलिभिजन कार्यक्रम चर्चित प्रोग्राम न्युज 24बाट आउने सिधा कुरा जनतासँग चाहिँ उहाँले आजैबाट चाहिँ छोड्ने घोषणा गर्नुभएको छ। अलिकति उहाँको चाहिँ कतिपयले भन्नुहोला अब रबि लामिछाने चाहिँ अब चाहिँ कागको कुहिरो जस्तै हुन्छ कि भन्ने पनि सोच्नुहोला। कस्तो होला रबि लामिछानेको अबको भविष्य, के देख्नु भएको छ तपाईँले?
हजुर हो, 2076 सालको वैशाख 25 गतेसम्म उहाँको समय के थियो भन्नुहुन्छ भने मङ्गल र सिद्धाको समय थियो। मङ्गल र सिद्धा भनेको, मङ्गल भनेको पराक्रमी ग्रह, सिद्धा भनेको अलिकति गरेका कार्यमा सहजता दिने ग्रह, यी दुईटा पाटो त्यहाँसम्म थिए। त्यसपछि भनेको उहाँले लगभग विवाह गर्नुभयो, त्यो 25 भन्दा पछाडि जेठको पहिलो हप्तातिर विवाह गर्नुभएको छ। मैले त्यो बेला मेरो ब्रह्मले के देख्दै थियो भने उहाँले यो मङ्गल सिद्धा रहँदा रहँदै विवाह गरिदिएको भए कल्याण हुन्थ्यो। सङ्कटा प्रवेश भयो, सङ्कटाको समय सुरु भयो।
यता मङ्गलले छोडेर राहुको समय पनि सुरु भयो। हाम्रो के छ ज्योतिषशास्त्रमा भने दुईटा बाटो छ। एउटा त्रिभागी महादशा चलाउँछौँ हामीले, जो हाम्रो भविष्यसँग मेल खान्छ। अर्को भनेको विंशोत्तरी महादशा भनिन्छ। हाम्रो दुईटै पाटो नेपालमा चलेका यी भविष्यवाणीहरू हुन्। त्यसमध्येमा मैले बुझेको पाटो भनेको उहाँलाई जब राहुको दशा सुरु भयो अनि त्यसपछि सङ्कटाको दशा सुरु भयो, 2076 साल वैशाखको 25 गते पछि सुरु भयो। भइसकेपछि मैले के देखेँ भने उहाँको कर्मस्थानमा राहु बसेका छन्, मङ्गलको घरमा, मङ्गल लग्नमा छ। त्यस कारणले गर्दा अब रविजीलाई पक्कै पनि यो राहु र सङ्कटाले सङ्कट पक्कै ल्याउँछ भनेर मैले त्यो बेलामा बोलेको थिएँ। लगभग भदौ असोजतिर कुन बेला हो उहाँलाई सङ्कट आइहाल्यो, किनभने उहाँको समय के छ त भन्दा राहुको बेला छ, त्रिभागी महादशा राहु भन्छौँ हामीले, राहुको बेला छ अनि योगिनी दशामा सङ्कटाको बेला छ। राहु र सङ्कटाको बेला भनेको त्यो शुभ होइन, त्यो स्वास्थ्यको लागि, पेसाको लागि, मान इज्जतको लागि, प्रतिष्ठाको लागि, व्यवसायको लागि, सबै कुराको लागि भनेको त्यसले भनेको असहजता दिइरहन्छ। त्यो समय चलिराखेको छ। अनि पराक्रम भावमा भनेको, पराक्रम भनेको जो मान्छे आँटका साथ, साहसका साथ जे कर्म गर्छ त्यस ठाउँमा भनेको कुनै पनि अशुभ ग्रह बसेका रहेछन् भने त्यहाँ डिस्टर्ब हुन्छ, गरेको कामहरूमा अप्ठ्यारो भइरहन्छ, बेदखल भइरहन्छ। गरेको काममा एक ठाउँमा गऱ्यो त्यो ठाउँमा भनेको थायित्व र थिर हुन सक्दैन, अर्को ठाउँमा गएर गर्नुपर्ने परिस्थिति आउँछ। त्यस कारणले गर्दा उहाँको कर्म पराक्रम स्थानमा बसेको राहु जुन हो त्यसको दशा चाहिँ राहुको दशा र सङ्कटाको दशा भएको हुनाले उहाँलाई कर्म गर्दै जाँदा थिर र थायित्व नहुने, लामो समयसम्म टिक्न एउटै ठाउँमा नसकिने र चेन्ज भइरहने यस्तो परिस्थितिको ग्रहदशा उहाँले को परेको हो, अहिले चल्दैछ, हुँदैछ। त्यसमा पनि 2077 सालको कार्तिक 19 गतेपछि 2077 सालको यही माघको 21 गतेसम्म के रहेछ भनेदेखि चन्द्रमाको महादशा, शुक्रको अन्तर्दशा, राहुको प्रत्यन्तर्दशा चल्दै रहेछ। त्यसले भनेको कुनै न कुनै रूपमा भनेको फेरि कर्ममै डिस्टर्ब गर्नु थियो। डिस्टर्ब किनभने मान्छेले एक ठाउँमा काम गर्छ, छोड्छ, हुनसक्छ त्यहाँ केही कुराहरू असन्तुष्टि भएरै छोडिने हो, त्यसै त छोडिँदैन। त्यस कारणले गर्दा कर्ममा असन्तुष्टि अप्ठ्यारो भएको हुनाले उहाँको यही माघ 25 गतेसम्ममा कार्तिकदेखि यता आएर यही कार्तिकदेखि यता 77 को कार्तिकदेखि 77 को माघको 21 गतेभित्रमा कुनै कुराहरू भनेको त्यसले छुटाउनु पर्ने, गराउनु पर्ने परिस्थिति थियो, त्यही समय भएको हो।
त्यसो भने रबि लामिछानेको टेलिभिजन करियरको समय सकिएको हो त?
होइन, त्यो फेरि पनि अर्को यो चेन्ज गराउन यसले खोजेको हो। उहाँको यो जुन टेलिभिजनसँग सम्बन्धित, सञ्चारसँग सम्बन्धित उहाँको पेसा, उहाँको जीवनी, त्यसबाट पाउने मान प्रतिष्ठा जे जति कुरा हो उहाँले पाउनु पर्ने त्यही पेसामा हो, त्योभन्दा अर्को कुरा सोच्नु पर्दैन
तर उहाँले त एकदमै एउटा चर्चा पाइरहनु भएको थियो, नाम पाउनु भएको थियो, दाम पाउनु भएको थियो, त्यति राम्रो कार्यक्रम थियो। त्यो भएको हिसाबले त्यहाँबाट किन छोड्यो होला, अब चाहिँ उहाँको भविष्य कसो होला भन्ने पनि एउटा विषय रहन्छ नि।
हो। अब उहाँ किन सबैभन्दा अरू पत्रकारभन्दा पनि बढी चर्चामा आउनुभयो भन्दाखेरि मैले उहाँलाई कति व्यक्तिले भने यो व्यक्ति प्रधानमन्त्री बन्न सक्ला, राजनीतिमा आउन सक्छ, चुनाव लड्न सक्ला, यो गर्न सक्ला, त्यो गर्न सक्ला, दुनियाँले कति कुरा बुझेर बोल्नुहुन्छ, नबुझिकन बोल्नुहुन्छ। मैले ज्योतिष पाटोबाट बुझेको हुन्छु। उहाँको सिंह लग्न भएर लग्नमा सूर्य भएको भए चाहिँ राजनीतिमा कुनै पनि ठाउँमा गएर चुनाव लडेरै पनि नेता बन्न सकिन्छ। तर उहाँको 10 भावमा सूर्य छन्, 10 भावको सूर्यले त्यो राज्यतर्फमा भन्दा पनि उहाँको ठुलो पाटो भनेको सञ्चार क्षेत्रै हो। सञ्चार क्षेत्रमा नै हो उहाँ सबैभन्दा नाम चलेको, सबै अरू पत्रकारभन्दा बढी नाम उहाँको चलेको। किन भन्दाखेरि लग्नमा बसेको बुध, बुध भनेको उच्च ग्रह भएको, बुधले शिक्षा र सञ्चार क्षेत्रलाई अगाडि बढाउने भएको हुनाले त्यही कुण्डली अनुसार त उहाँको जीवनी मिलेको छ। अब किन डिस्टर्ब आयो भन्ने कुरामा आउनुहोस् है। डिस्टर्ब भनेको उहाँको अहिले चलेको समय चाहिँ डिस्टर्ब हो। यो समयले उहाँ त्यो ठाउँमा काम गर्ने पनि हो, यो ठाउँ छोडे पनि अर्को ठाउँमा गएर गर्नुपर्छ। उहाँको क्षेत्र त्यही हो, त्यसैमा उहाँले नाम कमाउने पनि, दाम कमाउने पनि, मान प्रतिष्ठा सबै कमाउने त्यही सञ्चार क्षेत्रै हो उहाँको। तर के भने समयले डिस्टर्ब गरेको हुनाले चेन्ज हुनसक्छ, चेन्ज भए तापनि अगाडिको बाटो पनि त्यही हो। अर्को मिडियामा गएर होस्, आफैले खोलेर होस् कि अरूले खोलेको मिडियामा सहकारी साझेदारीबाट होस् कि जुन चाहे नोकरीको हिसाबले होस् कि जेसुकै होस्, उहाँले गर्नुपर्ने सञ्चार क्षेत्रै हो। यो कुरा चाहिँ मैले ज्योतिषीय पाटोमा भनेका कुरामा म पनि एउटा 99% एउटा कन्फिडेन्स साथै म बोल्दैछु।
भनेपछि तपाईँको छकुवा हो यो।
मलाई यो मेरो हो, किनभने कन्या लग्न भएको व्यक्तिलाई, लग्नमा बुध भएको व्यक्तिले सञ्चार क्षेत्र नगरेर अर्को क्षेत्र गर्नुपर्छ भन्ने कोही ज्योतिषी हुनुहुन्छ, कोही विज्ञ हुनुहुन्छ भने मसँग कुरा गर्नुहोला।
तपाईँ च्यालेन्ज गर्नुहुन्छ?
म च्यालेन्ज गर्छु, किनभनेदेखि बुधको के हो त भन्दा शिक्षा र सञ्चार हो नि त। त्यस कारणले गर्दा
भनेपछि कतिपयले रबि लामिछाने दिन दुखीको भगवान भनेर एउटा उपमा दिँदै आउँदा अब रबि लामिछानेलाई चाहिँ प्रधानमन्त्रीसम्म बनाउनुपर्छ वा प्रधानमन्त्रीसम्म हुन्छ कि के हो भनेर पनि भनिरहेका छन्। उहाँले पनि ठ्याक्कै चाहिँ हिजोको स्ट्याटसमा चाहिँ उहाँले भन्नुभएको छ, ठ्याक्कै उहाँले चाहिँ अबको दिनमा चाहिँ म न्युज 24 टेलिभिजन र सिधा कुरा जनतासँगबाट चाहिँ अब भोलिदेखि चाहिँ म छुट्दैछु, म अब छोड्दैछु भनिरहँदा कतै उहाँ राजनीतिमा प्रवेश गर्नुहोला कि भन्ने खालको पनि ठ्याक्क उहाँको त्यो स्पष्ट धारणा बाहिर नआउँदाखेरि चाहिँ त्यस्तो देखिन्छ कि देखिन्न कहीँ कतै?
उहाँले त्यो कुरा सोच्नु भएको छ भने त्यो कुरामा के हुन्छ भने सबै मान्छे विज्ञ हुँदैन, सबै बुझेको हुँदैन। भोलि भविष्यमा त्यो कुरा ठिक होला या नहोला, त्यसबाट उहाँले मान प्रतिष्ठा कसरी पाउनुहुन्छ वा पाउनुहुन्न उहाँलाई पनि थाहा हुँदैन नि त। यो बाटो जाँदा पनि ठिक होला कि भनेर उहाँको मनमा इच्छा हुन सक्ला। तर के छ भने अहिले सूर्यको पालो छैन, सूर्य केन्द्रमा छैनन्। राजनीतिको पाटो सोच्नुभन्दा उहाँले सञ्चार क्षेत्रको पाटोबाट जनतालाई खुसी पारेर विश्वासमा लिएर अरू व्यक्तिलाई साथ र सहयोग त्यही माध्यमबाट के, त्यही माध्यम भनेको मूल बाटो त्यो चाहिँ छोड्नु हुँदैन। त्यसबाट आएको जुन आय स्रोत होस्, त्यसपछि भनेको दाताहरूलाई आह्वान गरेर त्यसपछि आएका जुन रकम हुन्छन् ती रकमहरूले गरिब असहाय दुखीहरूलाई सेवा गर्नु, तर त्यो बाटो भने नछोड्नु। सञ्चार क्षेत्रको बाटो रबि लामिछानेले नछोड्नु। उहाँको राजनीति क्षेत्रभन्दा सञ्चार क्षेत्रै हो। मैले दिने सुझाव यही हो। अब यो बाहेक भनेको उहाँको आफ्नो मनको इच्छा त पुरा गर्न पाउनुहुन्छ, उहाँको पनि आफ्नो अधिकार छ, त्यस कारणले गर्दा गर्नुहुन्छ। भोलि भविष्यमा कुन क्षेत्रले चाहिँ सबभन्दा बढी उहाँलाई चिनायो त भन्ने कुरा त भोलि उहाँले पनि त अनुभव लिनुहुन्छ नि, त्यो कुरा हो।
भनेपछि अब यतालाई अलिकता म ओझेल पारेर चाहिँ जुन खालको चाहिँ नेपाली राजनीति एउटा सङ्कटको अवस्थामा गुज्रिरहेको अवस्थामा चाहिँ एउटा नेपालका चाहिँ पूर्व प्रधानमन्त्रीज्यूहरूले चाहिँ अब चाहिँ भेज खालको चाहिँ आन्दोलन होइन, नन भेज खालको मांसाहारी आन्दोलन गर्नुपर्छ भन्नुको तात्पर्य चाहिँ के पाउनुभयो तपाईँले?
जस्तो के छ भने यो अलिकति विशेष गरेर दुई तीन चोटिको जुन समय हुन्छ त्यो समय बढी चर्चामा छ है। चर्चामा कुन बेलाको छ भने 2017 सालको समय एउटा बढी चर्चामा छ। 17 सालमा के थियो? अब हामी त, म त ज्योतिषी हुँ नि, मैले त ग्रहकै कुरा गर्नुपर्छ, ग्रह गोचरकै कुरा गर्नुपर्छ र आखिर त्यो भएकै त्यही छ र हुनेवालै त्यही छ भने त्योभन्दा बाहिरको कुरा त नबुझेका व्यक्तिले अरू पाटोबाट बुझ्ला नि, त्यो बेग्लै हो। मैले बुझ्ने भनेको 2017 सालमा शनि बृहस्पतिको संयोग जुन थियो त्यो 17 सालमै थियो। हेर्नुहोस्, 2046-47 सालमा शनि र बृहस्पतिको परस्पर दृष्टि संयोग थियो, 47 सालमा थियो, 46-47तिर। 2077 सालमा शनि र बृहस्पति फेरि सँगै छन्। सँगै भएको हुनाले यो अवस्थामा राजनीति गडबडी भएर एउटा अर्कै कोर्स बदलिने अथवा अर्कै बाटोमा जानुपर्ने परिस्थिति बनेको हुनाले त यो अहिलेका परिघटनाहरू हुँदै आएका छन् त। ज्योतिष शास्त्रमा ती ग्रहले ती कुराहरू गराउँदैन थियो भने अहिलेको परिस्थिति आउँदै आउँदैन थियो। त्यस कारणले गर्दा ग्रहकै बल नै सबैभन्दा बलवान हुन्छ, त्यही बमोजिम यो संसार चल्छ। एक दोस्रो कुरा भनेको जब यो नेपालको भाग्य र भविष्य अथवा यहाँको जुन व्यवस्था छ, मैले बारम्बार भन्ने गरेको र हाम्रो इतिहासमा भनेको 17, 47 र 77लाई हामीले 3 पोइन्टमा लिएका छौँ। 17को र 77को ठ्याक्कै एउटै छ र 47 सालको अलिकति फरक छ, एउटा त्यो छ। दोस्रो पाटो के छ भने जब यो नेपाल अनुकूलको जुन व्यवस्थाहरू हुन् ती व्यवस्थामा जनमत छैन। हेर्नुहोस् है, उनीहरू के भन्छन् भने जनताले ल्याएको, जनताले ल्याएको भन्छन्। यो अलिकति विदेशको प्रभावमा परेका हाम्रा केही बिकुवा नेताहरूको माध्यमबाट भएको छ। जनताको जनमतको पोको त फुकाइएकै छैन। त्यस कारणले गर्दा यो जनमतबाट आएका यी तिनवटा व्यवस्था होइनन्, गणतन्त्र पनि होइन, सङ्घीयता पनि होइन, धर्मनिरपेक्षता पनि होइन। जुन बाटो जुन व्यवस्था ल्यायो यो ल्याएको हुनाले र यो नमिलेको हुनाले आज गडबडी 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 भइरहेछ। एउटा कुरा तपाईँ के मान्नुहोस् भने एउटा कारमा तिनवटा प्रमुख तीन चिजहरू हुन्छन्। ती चिज भनेको एक्सिलेटर, ब्रेक र अनि क्लच भन्छ। यी तिनवटा कुरा भनेका चाहिँ ब्रान्ड चाहिँ नेपाल हो, तर त्यो सामान चाहिँ डुप्लिकेट पर्यो है। डुप्लिकेट भनेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यी तिनटै भनेको डुप्लिकेट पार्ट पूर्जा ल्याएर नेपालमा जोडिएको छ। त्यस कारणले गर्दा यो नेपालको पाटपूर्जासँग मेल खाने खालको छैन र यही बमोजिममा जो जो व्यक्तिहरू लागेका छन् भने अब भनेको नन भेजिटेरियन अथवा भेजिटेरियन भन्ने कुरा जुन अहिले केही व्यक्तिहरूले बोलेका छन्, जो प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्, जसले काठमाडौँ अस्तव्यस्त पारौँ भने जे भने यो देशलाई कति दुःख दिइरहन चाहन्छन् यिनीहरू। एक दोस्रो कुरा भनेको संविधानमा सबैको अधिकार छ, शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार सबैको छ,
त्यस्तो भन्न पाइने कुरा हो कि नपाइने कुरा?
त्यो पाइँदैन। यदि यो सरकार बलियो हुन्छ भने उसले यो इतिहासमा एउटा दह्रो किसिमको जनताको जनमत पाउने, साथ पाउने, विश्वास पाउने, सम्मान पाउने हो भनेदेखि यो बोलेको 24 घन्टाभित्रमा सम्बन्धित व्यक्तिलाई पक्रेर जेल हाल्न सक्नुपर्छ। यस्तो कुराहरू बोल्न पाइँदैन, किनभने एउटा नरभक्षी
मांसाहारी आन्दोलन गर्ने हो भन्नेलाई चाहिँ 24 घन्टाभित्र प्रधानमन्त्रीले पक्राउ गर्न सक्नुपर्छ।
पक्रेर जेल हाल्न सक्नुपर्छ। यदि यसो गर्ने भने नेपाली जनताले प्रधानमन्त्रीलाई भनेको बहादुर प्रधानमन्त्री, जङ्गबहादुर प्रधानमन्त्री, जङ्गबहादुर भनेर गलत काममा होइन नि फेरि, होइन, गलत काम गरेर जङ्गबहादुर बन्नुभन्दा राम्रो काम गरेर जङ्गबहादुर बन्नुपर्छ। त्यस कारणले गर्दा कसैले पनि, चाहे पूर्व प्रधानमन्त्री हुन्, चाहे वर्तमान प्रधानमन्त्री हुन्, जोसुकै हुन्, कसैले पनि शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार संविधानले दिएकै छ। तर के भनेदेखि अब यो तरिकाको आन्दोलनले पुगेन, एउटा आक्रामक आन्दोलन चाहियो। एउटा के भने नरभक्षी बाघले खुन पिउँदा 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 उसलाई फेरि पनि कति समयपछि फेरि पनि पिउन मन लाग्यो भन्दैमा उसले फेरि पाउनुपर्छ भन्ने होइन। उसको हो आफ्नो अधिकार, उसको आफ्नो कर्म उसका ठाउँमा होला नु। तर के भनेदेखि जब राज्यको नियम मान्नुपर्ने र त्यसमा पनि प्रधानमन्त्री भइसकेका व्यक्तिले यस्ता कुरा बोल्नु भनेको चाहिँ यो चाहिँ साह्रै नराम्रो कुरा हो। यदि सरकार साँच्चै दह्रो हुन्छ, केही हुन्छ भने यस्तो कुराहरू बोल्नु हुँदैन र यस्ताको पछाडि लाग्ने नेपाली जनताहरू, माया, यो देशको माया तपाईँलाई पनि छ, मलाई पनि छ, तर बुझ्नुहोला जो व्यक्तिले केही पनि गर्दैनन् र यस्तो डरलाग्दो आन्दोलन गर्छन् जसका पछाडि लागेर 17,000 व्यक्ति त मरे मरे, अब कति मार्ने विचार छ। त्यस कारणले गर्दा यस्तो पछाडि लाग्नु, त्यो कुराहरूलाई सही मान्नु त्यो पटक्कै उपयुक्त होइन, त्यस्तो गर्नु पनि हुँदैन, त्यो बोल्नु भनेको गलत कुरा हो।
सोमप्रसाद सर, गुरु, जुन अब वैशाखमा चुनाव हुने एउटा हल्का कुराहरू बाहिर आइसकेको छ होइन, वैशाखमा चुनाव हुनुपर्छ वा हुने डेट फिक्स गरिसकेको छ। अब त्यो चुनाव भयो भने के कति खर्च लाग्ने हो, के कति चाहिँ जनताले चाहिँ अझै चाहिँ एउटा ऋणमा डुब्ने हो जनता, त्यो त भोलि देख्छ नै होला होइन, भोलि थाहा नै होला।
देख्छ
चुनाव होला कि संसद पुनर्स्थापना होला, तपाईँले चाहिँ यसलाई चाहिँ कसरी लिनुहुन्छ वा के भन्छ यो समग्र विषयलाई चाहिँ?
जस्तो के हुन्छ भनेदेखि जो पनि जसले पनि अब संसद भङ्ग गर्नका निमित्त प्रधानमन्त्रीले चुनावको घोषणा नगरिकन गर्न पनि पाइँदैन, एउटा कुरा त्यो। रह्यो कुरा कति भ्याइन्छ भ्याइँदैन भन्ने कुरा, तपाईँले वैशाखमा घर बनाउँछु भन्ने तपाईँको योजना त हो, तपाईँ लाग्नु पनि भएको हो, तर तपाईँ कहिलेकाहीँ नभ्याउन पनि सक्नुहुन्छ, किनभने भ्याइएन भने त्यो असम्भव कुरा हुन्छ। त्यस कारणले गर्दा अब वैशाखमै चुनाव होला भन्ने ग्यारेन्टी तोक्न सक्ने परिस्थिति त कम छ। र के हुन्छ भने व्यक्तिले राम्रो गर्दै गएको हो, भ्याइएन भने त अगाडि सार्ने समय पनि त रहन्छ नि, त्यसलाई त त्यति ठुलो उत्पातको रूपमा लिनु परेन नि त।
संसद प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना हुने सम्भावना चाहिँ कति पाइन्छ?
यो के हुन्छ भनेदेखि जो अगाडि बढिसकेको कुरालाई आखिर यो पुनर्स्थापना भए पनि देशमा भनेको थिर र थाइतो नहुने रहेछ भन्ने कुरा जुन जनमानसमा भयो, विश्वमा त्यो सञ्चार भयो, त्यस कारणले गर्दा यो हुनुभन्दा बरु अलिकति अगाडि गएर चुनावै भएर फेरि जनप्रतिनिधि आएर अनि एक किसिमको भनेको बिचमा अस्थिरता नमचाउने खालको परिस्थिति भइदिए सबभन्दा राम्रो हो।
यस्तो पनि सोच छ नि त, जुन मध्यावधि चुनाव हुनुभन्दा धेरै खर्च चाहिँ गराउनुभन्दा चाहिँ केही समूहले चाहिँ त्योभन्दा चाहिँ प्रतिनिधि सभा चाहिँ बरु फेरि पुनर्स्थापना गर्दा चाहिँ देशलाई अलिकति कम भार पर्थ्यो। अब त्यसले त पुनर्स्थापनाले पनि कस्तो खालको रिजल्ट ल्याउने भन्ने त अझै पनि स्पष्ट त छैन। कतिपयले भनिरहेका छन् जुन जोगी अब पुरानै जोगीले चाहिँ पुरानै खालको चाहिँ काजक्रिया गर्ने होला भनिरहेका छन्, तर खर्चको हिसाबले चाहिँ त्यता अलिकता कम देखिन्थ्यो कि वा के छ त्यो चाहिँ?
हजुर, खर्चको हिसाबमा चाहिँ 2 वर्षपछि हुँदाखेरि 2 वर्षसम्म अलिकति उन्नति प्रगति हुन्थ्यो होला, केही हुन्थ्यो होला। आखिर त्यो भनेको अवश्यमभावी गर्नै पर्थ्यो होइन, 2 वर्षपछि गर्नै पर्थ्यो भने अहिले यसमा चाहिँ किन त गर्नु भन्ने कुरा आयो। कहिलेकाहीँ यस्तो परिस्थिति हुन्छ कि तपाईँले 2 वर्षपछि बनाउँछु भनेको घर छिटो बनाउनु पर्ने पनि हुनसक्छ, कहिलेकाहीँ 2 वर्ष बनाउँछु भनेको घर 5 वर्षमा पनि बन्न सक्ने हुन्छ। त्यो परिस्थिति जन्य कुरा हो। यो परिस्थिति जन्य कुरालाई हामीले विशेष रूपमा खर्चको रूपमा मात्र जोड्नु हुँदैन। यो खर्चले गर्दा भोलि आउने भविष्य राम्रो भयो भने त खर्च एकचोटि हुने हो, केही फरक पर्दैन। तर के भनेदेखि यसले पनि राम्रो गरेन भने चाहिँ एक त खर्च पनि हुने, राम्रो पनि नहुने भन्ने परिस्थितिमा चाहिँ उपयुक्त लाग्दैन। तर के हुन्छ भने मैले भन्न खोजेको कुरा, जुन दिनसम्म यो नेपालको राजनीति व्यवस्था वास्तविकतामा मिल्दैन, नमिलेसम्म हेर्नुहोस्, जसले चुनाव गराए पनि, माधव कुमारले गराए पनि, प्रचण्डले गराए पनि, झलनाथले गराए पनि, केपीओलीले गराए पनि, जसले सुकै गराए पनि, जबसम्म यो नेपालको परिस्थिति एउटा मेल खाँदैन त्यन्जेलसम्म यो कुनै चुनावको ठुलो अर्थ हुँदैन। जोसुकै आए पनि भोलि हुनेवाला पनि खासै तात्विक फरक हुँदैन।
त्यसो त चुनावमा नगए चाहिँ विकल्प छैन चाहिँ भन्ने तपाईँको तात्पर्य
होइन, त्यो एउटा के भने सरकारको बाटो त अगाडि उसले विघटन गर्दाखेरि त्यो नभनिकन त गर्न पनि पाइँदैन नि त, संविधानभित्रै चल्नु पर्यो नि त प्रधानमन्त्रीले पनि। त्यस कारणले गर्दा अगाडि गइसकेको कुरालाई पछाडि फर्किनुभन्दा अगाडि बढ्ने जाति जे जस्तो हुन्छ अगाडि बढ्ने जाति हो। अब अग्रगामी पनि भन्ने अनि पछाडि पनि हट्ने, अनि कसरी अग्रगामी शब्दको अर्थ त अगाडि बढ्नु होला नि त, पछाडि हट्नु त होइन होला नि।
हुन्छ यो।
संसद पुनर्स्थापना हुनु भनेको पछाडि हट्नु हो, किनभनेदेखि यो त अगाडि जान्छौँ चुनाव गराउँछु भनेर अगाडि बढेको कुरालाई पछाडि फर्किनु भनेको त अनि पश्चगमन, पछाडि फर्किनु भनेको पश्चगमनै भयो, अगाडि बढ्नु त अग्रगमनै भयो नि त। किन शब्दको अर्थ बुझेर गर्ने भने त अगाडि जान्छु भन्ने कुरालाई त अग्रगमनै भनियो नि त त्यो त।
भनेपछि अन्तिममा एउटा प्रश्न चाहिँ जुन खालको चाहिँ अब चुनावमा गए पनि यही पुरानै नेता जाने हो, पुरानै नेताले नै सरकार चलाएपछि त के अर्थ रह्यो र नयाँ फ्रेस व्यक्ति त त्यहाँनिर आउँदैन होला, अब पुरानो मान्छेले चलाएको त फेरि त्यस्तै खालको चाहिँ परिपाटी होला, त्यही ढाँचामा चल्ला भनेर पनि आकलन गरिरहेका छन्।
अब के हुन्छ नेपालमा एउटा यस्तो किसिमको दूरदर्शी व्यक्ति, साहसी, दूरदर्शी, बुझेको, समाज बुझेको, धर्म बुझेको, राजनीति बुझेको, सबैलाई ग्राह्य भएको त्यस्तो व्यक्ति नभएसम्म यी पुरानै व्यक्तिहरूबाट, चाहे यी जो जो अहिलेसम्म 47 पछि अहिलेसम्म जो जो पात्रहरू घुमिफिरी जटार यिनै भएका छन् नि, यिनीहरू हुनु भनेको अहिले यो पुनर्स्थापना भए पनि केही हुनेवाला छैन, अगाडि चुनावमा भएर यिनै आए पनि केही हुनेवाला छैन। त्यस कारणले गर्दा अलिकति राम्रो मान्छे आइदिए हुन्थ्यो भन्ने सबैको विचार हो। त्यस्तो व्यक्ति अहिले देखिएको छैन,
नयाँ नयाँ कुनै त्यस्तो हिरो चाहिँ त आइसकेको छ त नेपालमा, त्यस्तो
त्यस्तो देखिएको छैन, किनभने त्यसले जनताको विश्वास पाउनुपर्छ। त्यस्तो व्यक्ति भनेको नेपाल आमाको एउटा बहादुर सत्पुत्र खोजी छ, त्यो पात्र देखिएको छैन आजसम्म।
एउटा खोजीको विषय छ यो। हुन्छ, हामीसँग यो महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो र विशेष रूपमा चाहिँ जनताहरूलाई तपाईँको स्पष्ट धारणा र जनतालाई सुसूचित गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। किनभनेदेखि यो देशको माया असाध्यै सबैलाई छ, हामीलाई। त्यस कारणले गर्दा हामीले पनि कता लाग्दा ठिक बेठिक भन्ने कुरा निकै बुझेर व्यवहार गरौँ। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल, मेरो नम्बर 9849326717 हो। यहाँहरूले सुन्ने बित्तिकै ज्योतिषीलाई हेराउन पाता हुन्थ्यो भन्ने हुन्छ आफ्नो भाग्य भविष्य, त्यसको लागि मैले नम्बर दिनुपर्ने परम आवश्यक छ। यो नम्बरमा कल गर्नुहोला, आउनुहोला। भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्, पहिले देशको कल्याण गरून्, हामी जनताको कल्याण गरून्, सबैको कल्याण होस्। शुभम भवतु।
हस्, धेरै धेरै धन्यवाद यहाँ।
धन्यवाद।